753वटै स्थानीय तहका मतगणना स्थलहरूमा सीसी क्यामेरा राख्न निर्वाचन आयोगको निर्देशन। उम्मेदवारी फिर्ता गराउन धरपकड नगर्नका लागि निर्वाचन आयोगको आग्रह। सत्ता गठबन्धन भन्दा बाहिरको चुनावी तालमेल खारेज हुने। सत्तारूढ दलको चुनावी गठबन्धन निर्वाचनकै मजाक रहेको लोसपाका नेता राजेन्द्र महतोको दावी। विदेशी नागरिकले पनि नेपालीले सरह हवाई भाडा तिर्ने वातावरण बनाउनु पर्ने संस्कृत पर्यटन मन्त्री प्रेमबहादुर आलेको भनाई। भरतपुरका बागी मनाउनका लागि आएका दुई मन्त्रीहरू त्यसै फर्किए। शुक्रबार पनि शेयर बजार खुलाउने तयारी। गृहमन्त्रीले नै निर्वाचनको आचार संहिता उल्लङ्घन गरेको आरोप। महिलाहरूलाई निशुल्क शिक्षाको व्यवस्था गर्ने लोसपाको चुनावी घोषणापत्रमा सार्वजनिक। प्राधिकरण र हवाई कम्पनी बीचको विवाद समाधान गर्न उपसमिति गठन। चैतसम्म सरकारले उठायो 2 खर्ब 22 अर्ब रुपियाँ सार्वजनिक ऋण। चलचित्र कबड्डी फोले रिलिज अघि नै उठायो लगानी विदेशबाटै 2 करोड। सृष्टि अभिनीत पल्पसा क्याफे नाटकले 7 दिनमै कमायो 5 लाख। जर्मनीको सबैभन्दा ठूलो ऊर्जा कम्पनी रुसी मुद्रा रुबल तिरेर ग्यास खरिद गर्न तयार। र 10 खेलाडीले छाडेपछि 14 जना थपेर फुटबल प्रशिक्षण जारी। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभर के के भए तपाईहरूका लागि मुख्य मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुभएको छ भने पनि आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ यदि भने रेगुलर, अनि आज पहिलो पटक हेर्नुहुन्छ भने फर्स्ट टाइम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नभुल्नुहोला। नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला र ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.samacharparty.com login गर्न पनि र हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। 753वटै स्थानीय तहका मतगणना स्थलमा सीसी क्यामेरा राख्न निर्देशन शीर्षकमा रहेको यो जानकारीबाट। निर्वाचन आयोगले 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनका लागि 753वटै स्थानीय तहमा मतगणना स्थलमा अनिवार्य रूपमा सीसी क्यामेराको प्रबन्धन गर्न निर्देशन दिएको छ। मतगणनाको कार्यलाई पारदर्शी र सुरक्षित राखी कुनै पनि विवाद उत्पन्न भएको पाइएमा विद्युतीय अभिलेखीकरणका लागि समेत उपयोग हुने भएकाले सीसी क्यामेराको प्रबन्धन गर्न लागेको र निर्देशन दिएको हो। सो प्रायोजनका लागि आयोगले नेपाल सरकारको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहलाई परिपत्र समेत गरिसकेको जनाइएको छ। आयोगका प्रवक्ता एवं सहसचिव शालिग्राम शर्मा पौडेलले कुनै कुनै पालिकामा उक्त क्यामेरा राख्न पर्ने नपर्ने भनेर सोधनी भएको उल्लेख गर्दै आयोगको निर्णय कार्यान्वयन गर्न आनाकानी गरिए मान्य नहुने र राख्न नचाहनु हुनेको अर्थ त्यहाँ कुनै गडबड गर्न लागि त होइन भनेर प्रश्न उत्पन्न हुने बताउनुभयो। गत निर्वाचनमा चितवनको भरतपुर महानगरपालिकाका केही पालिकाहरूमा मतगणनामा विवाद हुँदा केही उडामा पुनः मतदान समेत भएको थियो। निर्वाचनका लागि कुल 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र निर्धारण गरिएको छ। यसैगरी यसपटकको निर्वाचनमा फोटोसहितको नावलीलाई लाहा छाप लगाएर मात्रै मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतलाई पठाइएको छ। निर्वाचन आयोगले उम्मेद्वारको मनोनयन फिर्ता गराउन डर, धाक, धम्की नदिन र धरपकड नगर्न आग्रह गरेको छ। शुक्रबार दिउँसो एक विज्ञप्ति जारी गरी आयोगले कतिपय उम्मेद्वारहरूलाई मनोनयन फिर्ता गराउन डर, धाक, धम्की, प्रलोभन र धरपकड गरेको सूचना आएको भन्दै यस्ता गतिविधि नगर्न सरकारवालालाई आग्रह गरेको हो। आयोगले उम्मेद्वारले आफूलाई फिर्ता लिन इच्छा लागेकोमा राजीखुसी लिखित सूचना दिएमा उम्मेदवारी फिर्ता हुन सक्ने बताएको छ। संविधान र कानून बमोजिम योग्यता पुगेका नेपाली नागरिकहरूले राजनीतिमा भाग लिन, उम्मेदवारी दर्ता गराउन, निर्वाचित हुन र शासकीय प्रणालीमा संलग्न हुन पाउने नैसर्गिक अधिकार रहेको भन्दै आयोगले उम्मेद्वारहरूलाई धाक, धम्की र प्रलोभन दिनु लोकतन्त्रमाथिकै आघात भएको बताएको छ। उम्मेद्वार वा तिनका परिवारलाई धम्की दिनु निर्वाचन जन्य कसुर र आचार संहिताको विपरीत हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ।
5 दलीय सत्ता गठबन्धन भन्दा बाहिर अन्य दलसँग भएको चुनावी तालमेल खारेज हुने भएको छ। सत्ता गठबन्धन दलका शीर्ष नेताहरूले आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकबाट गठबन्धन बाहिरको चुनावी तालमेल खारेज नगरे सम्बन्धित दलहरूले तत्काल कारबाही गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको अध्यक्षतामा बसेको बैठकले गठबन्धनबीच भएको सहमति विपरीत विभिन्न दलका नेता प्रतिनिधिहरूले स्वतन्त्र रूपमा दर्ता गरेका उम्मेदवारीहरूलाई तत्काल फिर्ता गर्न पहल गर्ने निर्णय गरेको हो। यसैबीच गठबन्धनबीच यसअघि केन्द्रबाट भएको सहमति अनुसार 6 महानगरपालिका र 11 उपमहानगरपालिकाको प्रमुख र उपप्रमुख पदमा भएको सहमति विपरीत गठबन्धन दलबाट दर्ता भएको उम्मेदवारी तत्काल फिर्ता लिने बैठकको निर्णय छ। बैठकपछि कांग्रेस सभापति देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका नेपालका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलले हस्ताक्षर गरी निर्णय सार्वजनिक गर्नुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका नेता राजेन्द्र महतोले निर्वाचनकै मजाक हुने गरी सत्तारूढ दलहरूले चुनावी गठबन्धन गरेको टिप्पणी गर्नुभएको छ। नेता महतोले निर्वाचनमा जनताले पार्टीलाई मत दिने भए पनि सत्तारूढ दलहरूले गठबन्धनको नाममा चुनावमा लडेर गल्ती गरेको आरोप लगाउनु भएको हो। शुक्रबार काठमाडौँमा पार्टीको स्थानीय तह चुनावी घोषणापत्र सार्वजनिक कार्यक्रममा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सत्तारूढ दलहरू चुनावमा जाँदा जनताले कुन पार्टी भनेर बुझ्ने भन्ने प्रश्न समेत गर्नुभयो। देश र दुनियाँले नबुझ्ने गरी सत्तारूढ दलहरूले गठबन्धन बनाएर चुनावमा गएका नेता महतोको भनाइ थियो। उहाँले भन्नुभयो, जनतासँग मजाक भइरहेको छ। यहाँका ठूलाबडा पार्टीहरूले जनतासँग गठबन्धन भनेर मजाक गरेको हो। यो चुनाव भनेको जनताले आफूले रोजेको पार्टीलाई भोट दिने होइन र विभिन्न पार्टीप्रति आफ्नो अभिव्यक्ति दिने हो। निर्वाचन त्यसका लागि गरिन्छ, उहाँको भनाइ छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपालमा विदेशी नागरिकले पनि नेपालीले सरह हवाई भाडा तिर्ने वातावरण बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। शुक्रबार पर्यटन पुनरुत्थान कार्यविधि 2078 ग्रहण गर्दै मन्त्री आलेले यस्तो बताउनु भएको हो। उहाँले नेपाली विदेशमा जाँदा त्यहाँका नागरिक सरह नै भाडा तिर्ने गरेको भन्दै नेपालमा पनि विदेशीहरूलाई नेपाली सरह नै भाडा दर कायम गर्न आवश्यक रहेको बताउनुभयो। मन्त्री आलेले नेपालका लागि इजरायलका दूतावास हनाना गोदारसँगको भेटवार्तामा राजदूत ओदारले भाडा समान नभएको गुनासो गर्नुभएको जानकारी दिनुभएको थियो। मन्त्री आलेले राजदूतसँगको भेटमा अहिले नेपालको कोरोनाको मारका कारणले पनि तत्काल यो समस्या सम्बोधन गर्न नसकिने जानकारी दिएको बताउनुभयो। मन्त्री आलेले आन्तरिक वायु सेवा कम्पनीबाट र उनीहरूबाट टिकट बिक्री गरे अनुसार नै समयमा नै उडान भर्न पनि निर्देशन दिनुभयो। भरतपुर महानगरपालिकाको मेयर पदका स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेललाई उम्मेदवारी फिर्ता गराउनका लागि आएका दुई मन्त्री काठमाडौँ फर्किएका छन्। गृहमन्त्री बालकृष्ण खाँड र प्रधानमन्त्री कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठ शुक्रबार दिउँसो बुद्ध एयरको विमानबाट काठमाडौँ फर्किएका हुन्। गृहमन्त्री खाँड वैशाख 14 गते र राज्यमन्त्री श्रेष्ठ 15 गते भरतपुर आउनुभएको थियो। उनीहरू वैशाख 15 गते स्वतन्त्र उम्मेद्वार पौडेललाई घरमा नै गएर भेटेका थिए। काठमाडौँ फर्किने क्रममा भरतपुर विमानस्थलमा पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै गृहमन्त्री खाँडले उम्मेद्वार पौडेलले विवेकसम्मत निर्णय लिने बताउनुभयो। निर्वाचन आयोगले उम्मेदवारी फिर्ता लिन पाउने समय शुक्रबार 5 बजेसम्मका लागि तोकेको हो। भरतपुरमा रहँदा मन्त्री खाँडले कांग्रेस केन्द्रीय सदस्य, पूर्व पार्टी सभापति समेत रहेका विभिन्न नेताहरूलाई भेटेको जनाइएको छ। अब शुक्रबार पनि शेयर बजार खुल्ला गर्ने तयारी सुरु भएको छ। अहिले आइतबारदेखि बिहिबारसम्म शेयर बजार खुल्ला हुने गरेको थियो। शुक्रबार र शनिबार भने शेयर बजार बन्द हुने गरेको छ। सरकारले आगामी जेठ 1 गतेबाट लागू हुने गरी शनिबार र आइतबार सातामा 2 दिन बिदा दिने निर्णय गरेपछि नेपाल स्टक एक्सचेन्जले भने शुक्रबार बजार खुलाउन लागेको हो। यद्यपि यसको औपचारिक निर्णय भने भइसकेको छैन। नेप्सेका प्रवक्ता मुराहरी पराजुलीले सरकारी निर्णय अनुसार शनिबार र आइतबार बन्द हुने र शुक्रबार बजार खुलाउने तयारी गरिएको बताउनु भएको हो। शेयर कारोबार समय समेत थप गर्नुपर्ने विषयमा समेत नेप्सेमा छलफल भएको छ। अहिले बजार खुलेको दिन 11 बजेदेखि 3 बजेसम्म अर्थात् दैनिक 4 घण्टा शेयर बजार खुल्ला हुने गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले सरकारले नै निर्वाचनको आचार संहिता उल्लङ्घन गरिरहेको आरोप लगाउनु भएको छ। शुक्रबार डडेलधुरा सदरमुकाममा आयोजित पत्रकार सम्मेलनमा उहाँले सरकारका गृहमन्त्री बालकृष्ण खाँडले नै आचार संहिता उल्लङ्घन गरेको आरोप लगाउनु भएको हो। गृहमन्त्री खाँड चितवनको भरतपुरमा स्वतन्त्र उम्मेद्वारलाई विभिन्न प्रलोभन देखाउनका लागि फकाउन गएको प्रति राप्रपाको गम्भीर आपत्ति रहेको प्रवक्ता शाहीको भनाइ छ। उहाँले गृहमन्त्रीले कानून र आचार संहिताको पालना गर्न लगाउनुको सट्टा आफैले नै त्यसको उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। निर्वाचन आचार संहिता सबैले मान्नुपर्छ, तर देशको गृहमन्त्री बालकृष्ण खाँडज्यू यो देशको गृहमन्त्री हो कि पार्टीका नेता कार्यकर्ता हो? निर्वाचन आचार संहिता लागू भएका बेलामा कसैले स्वतन्त्र उम्मेदवारी दिएको समयमा यो उम्मेद्वारलाई आर्थिक प्रलोभनमा पार्नु, त्यसलाई थर्काउनु र उम्मेदवारी फिर्ता गर्न लगाउनु गृहमन्त्री र मन्त्रीको टिम जसरी भरतपुरमा गएको छ, उहाँले भन्नुभयो, यसमा राप्रपाको घोर आपत्ति रहेको छ, किनकि आचार संहिता उल्लङ्घन गर्ने अधिकार स्वयं प्रधानमन्त्रीलाई पनि छैन। उहाँले धम्की र सत्ताको बलमा स्वतन्त्र उम्मेदवारी फिर्ता गराउनमा गृहमन्त्री व्यस्त रहनु लज्जास्पद विषय भएको बताउनुभयो। उहाँले आचार संहिता उल्लेखन गर्ने गृहमन्त्री खाँडलाई तत्काल राजीनामा दिन माग समेत गर्नुभएको छ। त्यसका लागि उहाँले गृहमन्त्री खाँडलाई कारबाही गर्न पनि निर्वाचन आयोगलाई आग्रह गर्नुभएको छ। लोकतान्त्रिक समाजवादी लोसपाको घोषणापत्र सार्वजनिक भएको छ। शुक्रबार पार्टी कार्यालय बबरमहल स्थित पार्टी कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो लगायतका नेताहरूले घोषणापत्र सार्वजनिक गर्नुभएको हो। घोषणापत्रमा सबै महिलाहरूलाई निशुल्क शिक्षाको व्यवस्था गर्ने, स्वास्थ्य उपचार निशुल्क गर्ने लगायतको व्यवस्था गरिएको छ। यद्यपि घोषणापत्र सार्वजनिक गर्नु आफ्नो बाध्यता भएको वरिष्ठ नेता महतोले बताउनु भएको थियो। आफूहरू स्थानीय तहको निर्वाचन गैरदलीय हुनुपर्ने पक्षमा रहेको उहाँको भनाइ छ। बाध्य भएर स्थानीय तहको निर्वाचनमा समेत जारी गर्नु परेको छ। उहाँले भन्नुभयो, स्थानीय निर्वाचन दलीय आधारमा हुन नहुने हो। महतोले आजको घोषणापत्र पार्टीको एउटा निर्देशन मात्रै भएको र स्थानीय पालिकाले आफ्नो छुट्टै घोषणापत्र सार्वजनिक गर्ने बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरण र वायु सेवा सञ्चालक संघबीचको विवाद समाधानका लागि 9 सदस्यीय उपसमिति गठन भएको छ। सोही समितिको प्रतिवेदनका आधारमा अगाडि बढ्ने सहमति भएको वायु सेवा सञ्जाल संघका प्रवक्ता योगराज कणेलले जानकारी दिनुभयो। आन्तरिक हवाई उडानको सम्बन्धमा आन्दोलित बनेको वायु सेवा सञ्चालक संघ र प्राधिकरणका प्रतिनिधिबीच वार्ता भएको थियो। प्राधिकरणले 5वटा हवाई कम्पनी र वायु सेवा सञ्चालक संघका प्रतिनिधिसँग वार्ता गरेको संघका प्रवक्ता योगराज कणेलले जानकारी दिनुभयो। आन्तरिक उडानलाई अब दैनिक 18 घण्टा सञ्चालन गर्ने गरी प्राधिकरणले वैशाख 14 गते हवाई कम्पनीहरूलाई नयाँ सेड्युल सहितको स्टल पठाएसँगै कम्पनीहरू आन्दोलित भएका थिए। सरकारले चालु आर्थिक वर्ष 78-79 को चैत महिनासम्म 2 खर्ब 22 अर्ब रुपैयाँ सार्वजनिक ऋण उठाएको छ। सरकारले 1 खर्ब भन्दा बढी आन्तरिक ऋण उठाएको छ। सरकारले माघपछि आन्तरिक ऋण परिचालन सुरु गरेको हो। त्यसयता सरकारले 1 खर्ब 5 अर्ब 46 करोड रुपैयाँ आन्तरिक ऋण उठाएको छ। चालु आर्थिक वर्षमा सरकारले 2 खर्ब 39 अर्ब रुपैयाँ आन्तरिक उठाउने लक्ष्य लिएको थियो। यस अवधिमा बाह्य ऋण तथा अनुदान परिचालन समेत लक्ष्य अनुसार उपलब्धि भने हासिल हुन सकेको छैन। अर्थ मन्त्रालयको आँकडा अनुसार 9 महिनाको अवधिमा अनुदानतर्फ 9 अर्ब 46 करोड 20 लाख र वैदेशिक ऋणमा 1 खर्ब 16 अर्ब 60 करोड रुपैयाँ प्राप्त भएको छ। यस अनुसार चालु आर्थिक वर्षमा सरकारले कुल 1 खर्ब 26 अर्ब 7 करोड रुपैयाँ वैदेशिक सहायता प्राप्त गरेको छ। वैदेशिक सहायतातर्फको अनुदानको हिस्सा 7.51% रहेको छ। दयाङ राई र सौगात मल्ल स्टार प्रतीक्षित फिल्म कबड्डीको चौथो श्रृङ्खलाले रिलिज अघि नै लगानी सुरक्षित गरेको छ। बिहिबारसम्म प्रमुख विश्व बजारमा राइट बिक्री बापत फिल्मले 2 करोड रुपैयाँ ग्रस कमाएको हो। फिल्मको लगानी झण्डै 3 करोड रुपैयाँ रहेको जनाइएको छ। निर्माता मणिराम पोखरेलले युरोप, अमेरिका, अस्ट्रेलिया, बेलायत, न्युजिल्यान्ड, हङकङ, जापान र भारतमा राइट बिक्री भइसकेको बताउनु भएको हो। उहाँका अनुसार जेठ 13 गते नेपालसहित ती मुलुकहरूमा एकसाथ फिल्म प्रदर्शन हुनेछ। विदेश बिक्री बापत प्राप्त 2 करोड र डिजिटल राइट सहित लगानी सुरक्षित गरेका छौँ, निर्माता पोखरेलले भन्नुभयो। अब हामीलाई नेपाल प्रदर्शनमा सजिलो भएको छ। निर्माता पोखरेलका अनुसार फिल्मका अघिल्ला 3 सिक्वलभन्दा चौथोले विदेशबाट अहिलेसम्मकै उच्च कमाई गरेको हो। राइट बिक्री भइसकेका विदेशी मुलुकमा नेपालसँगै फिल्म रिलिज हुने पनि जानकारी दिनुभएको हो। अस्ट्रेलिया र बेलायतमा उच्च मूल्यमा राइट बिक्री भएको छ।
मदन पुरस्कार विजेता उपन्यासमा आधारित नाटक पल्पसा क्याफेले आक्रामक कमाई गरेको छ। कोरोना महामारीपछि नाटकघरमा दर्शकको घुइँचो देखिएको छ। सृष्टि श्रेष्ठ र विमल सुवेदीको मुख्य भूमिका रहेको थिएटर भिलेजको नाटकले एक सातामै 5 लाख रुपियाँ कमाएको छ। वैशाख 9 गतेदेखि मण्डला थिएटरमा नाटक मञ्चन भइरहेको छ। दर्शकहरूको घुइँचो बढेपछि आगामी शनिबारदेखि दैनिक 200 नाटक मञ्चन हुँदैछ। टिकट शुल्क 300 देखि 500 रुपियाँसम्म राखिएको छ। प्रति सो 55,000 रुपियाँ नाटकले कमाएको जनाइएको छ। मण्डलाको नयाँ नाटकघरमा करिब 200 सिट रहेका छन्। महामारीले प्रभावित यो नाटकघरको 4 पटक गरिएको रिहर्सलमा मात्रै 18 लाख रुपियाँ खर्च भइसकेको निर्देशक तथा अभिनेता विमल सुवेदीको भनाइ छ। भिडियो र ध्वनिका उपकरणको प्रयोग गर्दा लागत बढेको उनको भनाइ छ। जर्मनीको सबैभन्दा ठूलो ऊर्जा कम्पनीको एक युनिपर कम्पनीले ग्यास खरिदका लागि रुसलाई उसकै मुद्रा रुबलमा भुक्तानी गर्ने तयारी गरेको छ। युक्रेन आक्रमणको विषयलाई लिएर युरोप र अमेरिकाले रुसमाथि आर्थिक प्रतिबन्ध लगाएपछि रुसले पेट्रोलियम पदार्थको भुक्तानी रुबलमै गर्नुपर्ने नयाँ नियम जारी गरेको थियो। सुरुमा युरोपेली देशहरूले रुबलमा भुक्तानी गर्न आनाकानी गरे पनि इन्धनको अभाव हुन थालेपछि रुसकै मुद्रा रुबलमा भुक्तानीको तयारी गरिएको हो। जर्मनीको युनिपरले रुसलाई रुबलमा भुक्तानी गर्नुको अर्को विकल्प नभएको जनाएको बीबीसीले जनाएको छ। युनिपरले रुसी ग्यास बिना देशको माग धान्न नसकिने भएकाले पनि उसको शर्त अनुसार नै भुक्तानी गर्नु परेको खबरमा उल्लेख गरिएको छ। रुबलमा भुक्तानीको विषयलाई लिएर रुसले पोल्यान्ड र बुल्गेरियामा इन्धन निर्यात बन्द गरिदिएको छ। अब रुसको इन्धन आयातकर्ताहरूले रुसको गाजप्रम बैंकमा खाता खोलेर युरो वा डलर जम्मा गर्नुपर्नेछ। त्यसपछि दोस्रो खाता खोलेर रुबलमा परिवर्तन गर्नुपर्नेछ। 10 खेलाडीहरूले बन्द प्रशिक्षण छाडेर गएपछि मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले एसियन कप छनौटको तयारीमा रहेको नेपाली टिमका 14 जना नयाँ खेलाडीहरू थपेर प्रशिक्षण सुरु गरेका छन्। प्रशिक्षक अल्मुताइरीकै कारणले आफूहरूले बन्द प्रशिक्षण छाड्न बाध्य भएको भन्दै 10 खेलाडीले बिहिबार संयुक्त रूपमा पत्रकार सम्मेलन गरेर आफ्नो धारणा राखेका थिए। त्यही समयमा प्रशिक्षक अल्मुताइरीले भने नयाँ खेलाडी थप गरेर बन्द प्रशिक्षण जारी राखेका छन्। अल्मुताइरीले 14 जना नयाँ थप खेलाडी प्रशिक्षणका लागि बोलाएको जनाइएको थियो। उता 10 खेलाडीहरूले भने प्रशिक्षकहरूले नै आफूहरूलाई छान्न बाध्य पारेको भन्दै अब फेरि उनै प्रशिक्षक मातहतमा खेल्न गाह्रो हुने अभिव्यक्ति दिइसकेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले खेलाडीहरूले बन्द प्रशिक्षण छाडेको र नयाँ खेलाडीहरू समावेश भएको बारेमा अहिलेसम्म आधिकारिक केही सार्वजनिक गरिसकेको छैन। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू प्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्नुहोला र पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।